अहिले त भिखारीले नि माग्न छोड्यो क्या हामीलाई, यो त यहीँको लोकललाई त माग्नुहुन्न भने जस्तो।
त्यसले भन्दा साला फर्जी लोग आयो।
लागियो अब घरतिर होइन। ठीक है भैया, बहुत बहुत शुक्रिया। आपका नाम क्या है?
राकेश।
राकेश भैया, मिलके अच्छा लगा। जे सही रहेछन् क्या मान्छे होइन, गफसप गऱ्यो कहाँबाट आएको भन्नु होइन, अनि चिया खाथ्यौँ, चिया ए एउटा चिया हो भने नतिर भन्ने जस्तो कुरा गरेर क्या आफै। जस मान्छे सही छ नि। हाँ भैया, आपके पीछे है हम, पीछे तो देखो ना भैया। आग लगे बस्ती में बाबाजी रहते मस्ती में भने जस्तो हामी फेरि हिँड्यौँ घुम्न। हो 2 घन्टा छ त अनि बनारसमा घुम्ने नै जाने होइन। हाम्रो चाहिँ बसमा लफडा भएछ होइन, अनि त्यही भएर किन न 350, 3000, 3,500 भाडु, त्यो पनि एकजनाको होइन, दुईजनाको सातै पुग्यो, झन्डै 6-7 पुग्यो।
हजार बाह्र
अनि त्यत्रो महँगो महँगो गरेर आएको थियौँ यहाँ कसको, अनि स्टुडेन्टहरूको टिकट कन्फर्म गरेर रिफन्ड नै नदिने अनि फोन पनि नउठाउने त्यस्तो गरेर रहेछ कि। हामी चाहिँ अहिले पटना आइपुग्यौँ होइन, अनि यहाँबाट चाहिँ कनेक्टिङ अर्को बसमा हाल्छ है, के गर्छ खै, सबै अन्यल सबलाई उतारो होइन।
ब्यागहरू सबै बोक्यो नि, केही सामान छोडेन नि।
कस्तो लफडा हौ, पूर्णियासम्मको टिकट काटेको झन् त्यत्रो महँगो। भैया घर जाना है हमें।
पूर्णिया भी यही साइड है। हमें भी घर जाना है यार। ए यसरी बस्ने चाहिँ रहेछ नि त यसरी।
अँ त्यसरी त बसिरहेको छु त अनि म। हाफ स्लिपर भन्दै थियो त अनि।
पुरै स्लिपर्सको लागि के गर्नुपर्छ अरे?
के हो पुरै स्लिपरको लागि यस्तो गर्ने अनि यसरी सुत्ने, पुरै स्लिपर भयो।
सानो सानो केटीहरू बस्छ
राम्रै भयो क्या, at the end of the day travel नै गरियो, मजाले सुती सुती पनि आइयो होइन। आज चाहिँ हाम्रो प्रोभाब्ली अन्तिम दिन इन बनारस मेबी होइन।
मेबी।
चाहिँ बसमै जाने कुरा भयो कि अब ट्रेनको टिकट पनि क्यान्सल भयो, अनि दिवालीभरिको सबै बुक छ कि मान्छेले एक महिना अगाडि बुकिङ हान्दो रहेछ, हामी कहाँ एक दिन आजको भोलि प्लान गरेर हिँडेको होइन।
सबै हाँसो यार।
अस्ति म टिकट काउन्टरमा गएर होइन ट्रेनको टिकट चाहियो भनेको, अनि कहिलेको लागि भनेको, भोलिको लागि भनेको, हाँस्यो क्या सिधै। त्यो त के बोल्यो भाइ, के बोल्यो भने जस्तै रियाक्सन दियो होइन त्यसले। यहाँबाट बनारसीबाट पूर्णिया गइन्छ, पूर्णियाबाट जोगबनी, अनि जोगबनीबाट विराटनगर, बिर्तामोड हुँदै गइन्छ कि। अनि अहिले चाहिँ के के किन्नु पऱ्यो भनेर जाँदैछौँ हामी सपिङको लागि। अब चाहिँ यहाँ दीप दिवाली हुन आँट्यो क्या। दिवालीमा चाहिँ लास्टै ठुलो ग्रान्ड हुन्छ कि यहाँनिर फायर वर्क्सहरू होइन, अनि सबै थोक लाइटिङहरू हेर्नु न बाटैभरि। अहिले चाहिँ हामी जान आँटेपछि चाहिँ ठ्याक्क हामी चाहिँ अलिकति अड टाइममै आएछौँ कि, पानी पनि घाटमा माथिसम्मै आएर आरतीहरू पनि माथि हुन थालेछ होइन।
यी भिखारी धेरै माग्न छोडेको अब।
अहिले त भिखारीले नि माग्न छोड्यो क्या हामीलाई, यो त यहीँको लोकललाई त माग्नुहुन्न भने जस्तो।
त्यसले भन्दा साला फर्जी लोग आयो।
अब त हामीलाई आफै पनि आफ्नै गाउँ जस्तो फिल हुन थालिसक्यो हिँड्दाखेरि पनि होइन।
उता चाहिँ पढ्न गयो जस्तै। यहाँ त कसैले वास्तै गर्न छोडिसक्यो अब त। म त यतिखेर 50-60 जना हो। देख्यो कसैले वास्तै गर्न छोडिसक्यो।
बल्ल बल्ल एउटाले एप्रोच हान्यो अनि त्यतै जाँदैछौँ अब चाहिँ। पहले तो एक एक चाहिए, फिर अच्छा लगा तो एक दो ले जाएंगे, दो चाहिए भैया। अभी बोले 300-400 में है, सब दिखाई। हामी चाहिँ घरको लागि थोरै सपिङ गऱ्यौँ होइन, फोटोसोटो अलिक चिनो सिनो त्यस्तो धेरै त केही लिन थिएन, जस्ट आएको भनेपछि एउटा दुइटा यसो मालासालाहरू लियौँ होइन। अनि अब जाँदैछौँ। बस 9 बजी चाहिँ 8 बजिसक्यो, त्यो अलि हतार हतारै भयो कि। अनि बस स्टप पनि फेरि टिकटमा मेन्सनै छैन क्या। अनि अब गेस गरेर जान आँटेको छौँ। ठीक है भैया, हम निकलते हैं अब।
चलते
अभी
ठीक है, फिर मिलेंगे।
अच्छा लगा।
ठीक है ठीक है, जब आएंगे तो कॉल करेंगे यहीं पे।
यहीं पे रुकेंगे, आएंगे तो। अगर आप लोग को भी आना है तो आ जाइए इधर डीबी रेसिडेंसी पे। आप भी बोलिए कहाँ पर आना है,
कहाँ पे आना है? कहाँ पे आना है भैया?
आप बोलिए ना कहाँ आना है,
डीबी रेसिडेंसी, ये गोदौलिया जंगमबाड़ी।
कहाँ पर है? हाँ ठीक है, ओके ओके भैया। अब चाहिँ हामी चेकआउट गरेर निक्ल्यौँ होइन। बस डाँफे टोल भन्नेमा रहेछ, देफे टोल कि कसरी अर्कै प्रोनाउन्स आउँदो रहेछ,
के भन्छ डेफी।
डेफी टोलमा आउँछ अरे। अनि त्यहाँबाट वाराणसीबाट फेरि हामी पूर्णिया मात्रै जाने हो कि। पूर्णिया भनेको यति ओरै छ कि। अनि त्यस पछाडि पटनादेखि उता हो, अनि त्यस पछाडि अझै जोगबनी केही जिपसिपमा अब के भेटिन्छ त्यो पनि डिसाइड छैन कि, हामी उतै गएर डिसाइड हान्ने भनेर हिँड्दैछौँ होइन। अनि जोगबनीबाट पनि केमा जाने हो, त्यसबाट त अब नेपाल गइसकेपछि त विराटनगर गइन्छ अटो सटोमा, अनि विराटनगरबाट फेरि बस लिएर जानु पऱ्यो कि। लास्टै अलिअलि हेक्टिकै भयो, तर जे होस् जर्नी हो होइन, अझै जर्नी लङ्ग्यो, राम्रै छ जे होस्। अब बनारसलाई बाई बाई, अब जय भोलेनाथ, हर हर महादेव। लागियो अब घरतिर होइन। उसने बोला प्लाजा टोल के पास में आओ,
प्लाजा टोल तो यही है यार, हाँ, वो सामने जाइए आगे।
यही है ना फिर, मतलब इस साइड है या उस साइड है?
नहीं, इधर आएगी
इधर ही आएगी ना, इधर रुकती है ना बस हमेशा।
बस ना, जब प्राइवेट बस तो रोकेगा ही आपके लिए।
हाँ अब 12:30 के आसपास भन्छ त यार।
कसले भनेको?
त्यो फोनमा भर्खर मलाई मेसेज गरेर चाहिँ अब बसेर हेर्नुपर्छ, 2-3 घन्टै डिले रहेछ कि। लाल पास कि राम पास कि भन्न चाहिँ क्यार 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 आवाज आइरहेको थियो। अनि अब चाहिँ हामी खाजा खान आएको छौँ कि यहाँ। अब 2-3 घन्टा त यत्तिकै कहाँ रोडमा बस्ने होइन, त्यो फेरि टोल रोड रहेछ कि, त्यहाँ होटल सोटल केही छैन, जस्ट रोडमा रोक्न आँटेको रहेछ। अहिले चाहिँ हामीले ऱ्यापिडो बोलायौँ होइन, अनि यहाँबाट चाहिँ बिएचयु जम्मा 2 देखि 3 किलोमिटर, 2.5 किलोमिटर मात्रै रहेछ। गाडी आउन अझै 2 घन्टै लाग्ने रहेछ कि, 12:30 भनौँ। अनि मेरो त्यहीँतिर आनन्दले बस्छौँ, अनि उसले फोन गर्छ, अनि हिँड्ने भनेर जाँदैछु म। ठीक है भैया, बहुत बहुत शुक्रिया। आपका नाम क्या है?
राकेश सिंह।
राकेश भैया, मिलके अच्छा लगा, आपने चाय के पैसे भी नहीं दिए हमसे। जे सही रहेछन् के मान्छे होइन, गफसप गर कहाँबाट आएको भन्नु होइन। अनि चिया खाथ्यौँ, चिया ए एउटा चिया हो भने नतिर भन्ने जस्तो कुरा गरेर क्या आफै। मैले चाहिँ त्यो होइन होइन दिन्छु दिन्छु भन्दा नै छोडिदियो भने अब त्यस मान्छे सही छ भने। 7661 हेर त, अघि आइसकेको देखायो। अनि सो हामीले ऱ्यापिडो गरेर जाँदैछौँ। हाँ भैया,
आपके पीछे
आपके पीछे है हम, पीछे तो देखो ना भैया। जाँदैछौँ अब हामी बनारस हिन्दू युनिभर्सिटीतिर। आग लगे बस्ती में बाबाजी रहते मस्ती में भने जस्तो हामी फेरि हिँड्यौँ घुम्न। हो 2 घन्टा छ त, अनि बनारस घुम्ने नै जाने होइन। ठिक है भैया, शुक्रिया। हामी त पुरै सुकुम्बासी जस्तो हिँडिरहेछौँ यार, यहाँ पछाडि झोला बोकेर।
अस्ति टुरिस्ट
बसले पनि अभर पार्दैन, आउँछ नजान्छ। अनि यहाँ एउटा दामी रेस्टुरेन्ट भेटेँ होइन, एम्बियन्स बस्ने खालको ठाउँ रहेछ, अनि त्यहीँ जाँदैछौँ अब। हाम्रो चाहिँ बस हामीभन्दा अगाडि आइपुगेछ होइन, अनि यहाँ बसिरहेको रहेछ, हतार हतार अटोमा आयौँ। यो चाहिँ बस्छौँ। हाम्रो चाहिँ बसमा लफडा भएछ होइन, अनि त्यही भएर किन न उयो अरे अगाडिको चाहिँ यो अरे यहाँ कसको सिटको चाहिँ लफडा भएर रहेछ होइन। हाम्रो पनि फोन चाहिँ उठाएको थिएन बिहानबाट, यिनीहरूले त्यस्तै इग्नोर गरिरहेको थियो, त्यो तिहारको बेला भएर होला। टिकट पनि हामीले लास्टै एक्सपेन्सिभमा बेचेको हो कि, पूर्णियासम्म मात्रै पुगिन्छ कि त्यतिले, उता पुरै जोगबनी नै भयो भने एउटा कुरा हुन्थ्यो होइन। त्यतिको लागि हामीले टन्नै लगभग कति तिर्यौँ यार,
लगभग 3.5 जति तिर्यौँ एउटा सिटको लागि।
350, 3000, 3500 भारू, त्यो पनि एकजनाको होइन, दुईजनाको सातै पुग्यो, झन्डै 6-7 पुग्यो।
हजार बाह्र
अनि त्यत्रो महँगो महँगो गरेर आएको थियौँ। यहाँ कसको अनि स्टुडेन्टहरूको टिकट कन्फर्म गरेर रिफन्ड नै नदिने अनि फोन पनि नउठाउने त्यस्तो गरेर रहेछ कि। लास्ट गर्मी रहेछ है। अनि सिट पनि खै के के लफडा रहेछ। यो थियो खासमा हाम्रो L12 र 14, म अहिले बसेको, म बसेको र यो चाहिँ चेतनको दुईजना, हाम्रो दुईजनाको सिट थियो, तर को बसिरहेको छ यताको र यताको।
12 14 होइन, कता कता साथी यसो त घर जानु पाएन भने साँच्चै नै केही न केही चाहिँ नराम्रो गरेकै रहेछ जस्तो भयो क्या सिन्टहरू।
त्यस्तो होइन, भगवान्ले झन् रोकिरहनु भएको छ तिमीलाई यहाँ मसँगै बस भनेर, त्यो राम्रो गरेर चाहिँ कर्म तिमीहरू जस्तो मान्छे मलाई चाहिन्छ बनारसमा भनेर।
रियली?
तिम्रो थाहा भएन म जस्तो मान्छे तिमी मसँग परेर चाहिँ हो।
Think about the past.
अरे
Think about the past.
के गर्यौँ हामीले भन,
The days in the Banaras from day 1 to day 2 to day 3 to day 4 to day 5.
त्यति धर्म गऱ्यौँ हामीले। अझै ब्यागहरू पनि आफै आफै यसरी राख्नुपर्ने कि, हेर्न त्यहाँ माथि ब्याग राख्ने ठाउँमा अर्को स्लिपर सिट बनाइदिएछ कि।
अनि
खासमा चाहिँ यो र यो सिट थियो म बसेको, अब यो कसको थाहा छैन, अनि के हो के हो के भइरहेछ, जो जसकोमा बस्दिरहेछ कि। हामी चाहिँ अहिले पटना आइपुग्यौँ होइन, अनि यहाँबाट चाहिँ कनेक्टिङ अर्को बसमा हाल्छ है, के गर्छ खै, सबै अन्यल सबलाई उतारो होइन।
ब्यागहरू सबै बोक्यो नि, केही सामान छोडेन नि।
तिम्रो पावर ब्याङ्कहरू, फोन दुइटै फोन छ, एयरपोर्टभित्रको जस पटना चाहिँ आइपुग्यो होइन। अब यहाँबाट पूर्णिया जस बिहान 4:30-5तिर पुगिने रहेछ, अनि जोगबनी अनि विराटनगर हुँदै जानु छ।
कस्तो लफडा हौ, पूर्णियासम्मको टिकट काटेको भए झन् त्यत्रो महँगो। अब गरिसक्यो, जय भोलेनाथ, जस लग्दै भयो मलाई। घर जाना है हमें भैया,
नहीं घूमता।
भाइ, पूर्णिया भी यही साइड है।
घर जाना है हमें।
हमें भी घर जाना है यार।
आपका नाम क्या है?
राहुल सिंह। हाँ भाई,
राहुल। आपको जाना किधर है?
भाई कोलकाता जाना है यार।
कोलकाता तक की टिकट है ना?
हाँ, भाई दिल्ली से।
तब तो ठीक। कहाँ से आए हो? आपका नाम?
रितो भाई, आपका नाम?
सयन। सयन।
कहाँ पे?
हम नेपाल से।
अच्छा, बिहार जा रहे हो नेपाल से?
ट्रेन की टिकट नहीं मिली तो हम लोकल लोकल करके जा रहे हैं, जैसे जितना पास हो के बॉर्डर के।
मतलब इंडियन हो ना?
नहीं नहीं, नेपाली है, घूमने आए थे बनारस।
अच्छा अच्छा, फिर पूर्णिया से फिर नेपाल।
हाँ, जोगबनी जाएंगे उधर से। हामीले चाहिँ स्लिपरमा पायौँ होइन यहाँ सिट, कसको थियो के थियो थाहा छैन होइन, तर यहाँनिर हामी डिट भएर बस्थ्यौँ कि पूर्णिया जाने बस रहेछ तिनीहरूकै कम्पनीको, हामीलाई चाहिँ जसरी पनि पुऱ्याइदियो भनेर आएर बस्थ्यौँ अनि लगिदिन आँट्यो कि मिलाइदिएर टिकट। तर यहाँ कतिको बाहिर इस्यु भइरहेको रहेछ अफलाइन काट्नेहरूको चाहिँ, हाम्रो अनलाइनको त अब यिनीहरूको फेरि नत्र लास्टै लफडा हुन्छ नि त, त्यो रेड बसहरूले पनि केस हालिदिन्छ ओर्दिन्छ। अनि
redbus.com
त्यहाँ जोतको एप न लोकेसन थिचिन्छ न केही
हुन्छ, घर पुऱ्याउँदैछ आश गर, कसैले नबसाएको होला, यसले पठायो, त्यो ठुलो कुरो हो।
पर्दैन। रेड बस मेरो ढिटले गर्दा जाँदैछ तिमी, नभए अर्को बस कहाँ सिलगढी अर्को बस वेट गर भन्दै थियो होइन, हामी यसैमा जाने भनेर
म त जाए।
सिधै आएर बसिदियौँ ठाउँमा, नउतार्नु न के, अनि लिएर जाँदैछ अब।
हामी पहिलो मान्छे हो जो बिहारमा आएर पनि हरकत गर्न छोडेको थिएन।
अनि यहाँ झोला अनि उता डेकीतिर राख्न मिल्थ्यो होला, तर होस् अब यत्तिकै सुत्ने बरु। बिहारमा।
ए यसरी बस्ने चाहिँ रहेछ नि त, यसरी।
अँ त्यसरी त बसिरहेको छु त अनि म। हाफ स्लिपर भन्दै थियो त अनि
पुरा स्लिपर्सको लागि के गर्नुपर्छ अरे?
के हो पुरै स्लिपरको लागि यस्तो गर्ने अनि यसरी सुत्ने, पुरै स्लिपर भयो।
सानो सानो केटीहरू बस्छ।
फरबिसगञ्ज यस्तो भयो के, अहिले हामी जहाँ छौँ नि जुन एरियामा, म पनि 1 मिनट अगाडि उठेँ, म्याप चेक गरेँ, मैले हिजो भनेको पोइन्ट हो कि यो।
फारबिसगञ्ज भनेको कहाँ हो भन्छ भने
यहाँबाट तिम्रो जोगबनी जम्मा 16 किलोमिटर टाढो छ कि हामी। जोगबनी जाओगे कितना लोगे? कितना
300।
टोटल? 150 150 न? ठिक है भाइ। खासमा हाम्रो टिकट चाहिँ पूर्णियासम्म हो, अनि पूर्णिया चाहिँ अझै उतै पर्छ कि, अनि त्यहाँबाट रिटर्न आएर फेरि जोगबनी जानुपर्छ कि। यो चाहिँ जोगबनीबाट सबसे नजिकको पोइन्ट रहेछ कि। हिजो म म्यापमा चेक गरिरहेको थिएँ, तर पनि अब आँखा खुल्यो भने उठ्छु, नत्र पूर्णियाबाटै आउने सोचिरहेको थिएँ कि। एकैचोटि आँखा खुल्यो कि यहीँ आइपुगेपछि। अनि उसलाई नि हतार हतार उठाएर ड्राइभरलाई सोधेँ उतार्न मिल्छ भनेको, अँ भन, अनि हतार हतार उत्रेर आइहालेको। केही छुटेन नि यार हतार हतारमा, मजाले चेक हान्यो। म चेतन त अझ म त बरु 1-2 मिनट अगाडि उठेँ, ड्राइभरलाई सोधेँ होइन, अनि यहाँ उतार्न मिल्छ भनेर सोधेँ अरे, अनि आएँ होइन, सब प्यानिक भइरहेको। अनि मैले यसलाई उठा हतार हतार गरेर, अनि सब प्यानिक भएर पुण्य आयो पुण्य आयो पुण्य आयो। म यो ठुलो झोला बोकेको छु नि त, अनि यो पनि बोकेको छु होइन, अनि ऊ यो मात्रै बोकेर आएछ कि, मेरो कालो झोला पनि बोक्यो। कुन सेन्समा यो बोकेर यो कसले बोक्छ भनेर।
भाइ पूर्णिया त मेरा स्टेसन आए आए।
हिजो यस्तो भएको थियो कि सबैले सोधेको थियो कहाँ उत्र्ने भन्दा हामीले पूर्णिया भनेको थियौँ क्या, अनि सबै त्यहाँ प्रायः पूर्णिया उतर्ने रहेछ कि, अनि हामी उत्रेको देखेर पूर्णिया आयो कि पूर्णिया आयो, सब प्यानिक भइरह्यो बिहान बिहानै। मैले उसलाई हतार हतार उठाएँ, पूर्णिया आयो भनेर। कुन कुनाबाट निक्लेर कुन कुनाबाट छिर्दैछ हामी।
कसैलाई भन भने पच्याउँदैन।
होइन, पत्याउँछन् पत्याउँछन्,
हेर जेसुकै भन कि घरकालाई चाहिँ नभन। कसम कहीँ जानु दिँदैन, कहीँ नै दिँदैन कि यत्रो हरकत हामी गर्दा।
कस्तो यस्तो हुँदा त आइपुग्यौँ भनेर झन् जान दिन्छन्। हामी चाहिँ अब जोगबनी पुग्न लाग्यौँ, यहाँबाट 8-9 किलोमिटर छ। कितना
नेपाली 100 रुपया पाटक छोड़।
पार तक? पार तक? हाँ ठीक है भैया। फिर तो आपके पैसे में तो वो हमें उधर ही छोड़ दिया नेपाल के 100 में तो।
मैं नेपाल
वो तो पार ही छोड़ने के बोल रहा है।
को बात बोल रहे हैं, वो तो अंडर ले रहे हैं।
हाँ वही तो। छैन दिएको 300।
क्यामेरा चाहिँ बन्द गर्नु है उहाँ पुगेपछि।
बोर्डरमा त गरिहाल्छु साथी, त्यति संवेदनशील एरियामा त मलाई पनि थाहा छ नि त के गर्ने भने।
अब दिउँसो पनि
पटेकाहरू हेर नि त्यहाँ झुलझुरे फुलझरी बोकेर जानु पाउँदैन भाइ किनेर,
10 बजीदेखि नि यहाँ। ए अँ
कसले चाहिँ रोक्छ नेपाल सरकारले?
नेपाल सरकारले इन्डियादेखि
त्यो मतलब के लिमिट हुन्छ, हामीले व्यापार गर्न नपाइने हो कि आफ्नो घरको पर्सनल युजको लागि पनि पाइँदैन पटेका?
त्यो क्या पर्सनल युजको लागि मात्रै पाइन्छ क्या यहाँ।
त्यही त हो त्यस्तो। अनि कहाँ तिमीलाई पुरै व्यापारको लागि लिएर जाउँ भनेको
अनि उनीहरूले हेर्छ होइन, पटेका त पाउँदै भन्दैन, पटेका त अनि तिनीहरू बोर्डरमा रोकिहाल्छ नि।
ए हो। तर हामीलाई ट्रेनभन्दा बेस्ट भयो है बिहान। अहिले ट्रेन तिम्रो हिजो हामी बेलुका हिँडेको भने ट्रेन तिम्रो 9, 10, 11, 12 बजी मात्रै पुग्थ्यो सिलगढी। त्यो 9, 10, 11, 12मा त हामी घरै पुग्ने रहेछौँ कि सिलगढी पुग्ने टाइममा त। काओसमा पनि होइन राम्रै भयो क्या, at the end of the day travel नै गरियो, मजाले सुती सुती पनि आइयो होइन। कहाँ छौँ अरे अहिले हामी?
रानी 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 नगरपालिका चाहिँ विराटनगर हो क्या।
नगरपालिका। अनि त्यही भनेको हामी चाहिँ नेपाल इन्टर भइसक्यौँ होइन। हामी चाहिँ जोगबनी बोर्डर हुँदै छिर्यौँ होइन। अनि यस बिहानको समय थियो, अनि कस्तो इन्डियाको साइडमा चाहिँ पुरै स्ट्रिक्टली चेकिङ गर्यो, कहाँबाट आइस के गरिस् होइन। अनि आइडी साइडीहरू पनि हेऱ्यो। अझ उनीहरूको देशबाट त हामी निक्लिँदैछौँ नि त, अनि त्यो आइडी हेर्न पनि त्यस्तो इम्पोर्टेन्स छैन कि, तर पनि उनीहरूले हेरिदियो कि आइडीहरू मजाले हेरेर, अनि कहाँबाट आइस के पढ्छस् के अलिअलि इन्टरभ्यू पनि लियो क्या, त्यो रियल साउन्ड गर्छ गर्दैन, बनारसमा कहाँ घुमिस् भनेर, अकमकिन्छ बकिँदैन भनेर। नेपालको साइडमा हेर्दा नि हेरेन कि केही पनि, को थियो पनि थाहा छैन क्या मलाई। कुन थियो हाम्रो भन्सार चाहिँ भन त?
उता पुलिसहरू बसिरहेको थियो नि, त्यो गेट देखाइन मैले त्यही हो।
तर एटलिस्ट यार चेकिङ चाहिँ हुनुपर्थ्यो यार। हामी नेपालकै नागरिक भयो भने हाम्रो आइडी साइडी हेरेर बरु म खुसी हुन्थेँ क्या, त्यो चेकिङ मजाले स्ट्रिक्ट हानिदिएको भए। हो त्यो कुरा चाहिँ होइन, कसैले हेर्दै हुन्छ भने सामान्य निकायले त्यो कुराहरू चाहिँ ध्यान दिनु पर्यो। हामी चाहिँ फ्रेस भयौँ टक्कसँग होइन, चेन्ज पनि भयौँ, ब्रस गऱ्यौँ, मुखसुख धोयौँ। अब हामी जाँदैछौँ क्याफेतिर, यसो केही खाम पानी सानी घाँटी लास्ट बज्छ तातो पानी पिउँछु पहिला सुरुमा।
अनि तिमीले तातो पानी ल्याएको थिएन राति?
त्यो बोतलमा हाल्दै थियो खसखस, त्यो कस्तो थियो कि तातो पानी बोतलमा प्लास्टिकको बोतलमा हाल्दै थियो, कस्तो आउँछ टेस्टै। मिनरलले तताएको भनेर पैसा सुद्धा लियो, त्यस्तै त हो, बिहार त हो। घाँटी दुख्यो।
आइए ना हमार बिहार में भन्ने गानामा हाल्नु पर्थ्यो। भैया आप क्या बनाते हो?
मैं मलाई टोस्ट बनाता हूँ, तो इसमें क्या होता है, एक टोस्ट जाता है, फिर ये मलाई होता है,
इसमें क्या क्या आता है?
वो हमारा स्पेशल रेसिपी है। थोड़ा बहुत, थोड़ा सा मुझको सर्दी लगा तो हम ऐसा कर लेते हैं, थोड़ा स्पेशल हो जाता है, इधर उधर खुजला लेते हैं।
ये कितना रुपए पड़ता है?
मात्र 50 रुपये।
इसके 50 रुपए।
नेपाली नहीं बोल रहा, भारू बोल रहा हूँ, कम हो गया क्या? तो अब इसको ऐसे करते हैं, टोस्ट करते हैं। इसका खाने का भी रिचुअल्स है, सिर्फ राइट हैंड। पहले बाइट यहाँ से नहीं, इधर से लेना चाहिए। तिमीलाई र मलाई त ठ्याक्कै तस्कर जस्तो देखिरहेको रहेछ यार, पहाडीबाट तस्कर गरेर लिएर आयो भनेर।
India India India.
जुत्ताको त हालत भएछ, पान खाएर थुक्दै जस्तो छ यार कसले बिहारमा। के बाइक हो कि के हो? बाइक जुत्तो बाँधेर लाँदै रहेछ। म त कस्तो यसले पो हान्दै सोचिरहेको खै धन्न बाँधेर चाहिँ चिप्लेछ कि सातो गयो यार।
ल
अहिले चाहिँ ब्याक टु बिर्तामोड होइन, हाम्रो आफ्नै गाउँ ठाउँ आइपुग्यौँ, नुहाएर ओरेर फ्रेस भयौँ होइन। अनि हाम्रो चाहिँ भाकल थियो कि पाथीभाराबाटै स्टार्ट गरेको, पाथीभारामै गएर इन्ड गरौँ भनेर पाउ पाथीभारामा होइन। अनि गङ्गाजलहरू लिएर आएको छौँ, अनि अलिअलि फुलसुल बेलपत्तीहरू चढाउनु छ, सो त्यहीँ जाने अनि चढाउने मातालाई। अनि हाम्रो ट्रिप जे सफल हुन्छ त्यति भइसकेपछि राम्रोसँगै आइयो। जे जे प्रब्लम जति सोचेको थियौँ ह्यासल हुन्छ भनेर त्यति पनि भएन।
प्रब्लम त हामीले दिउँ मात्रै लिन, प्रब्लम त दिउँ मात्रै, कहीँ पनि लिन हामीले त।
सब भोले बाबा के हाथ में, हम तो बस उनके मोह माया में चलते हैं भन्नु अरे। हामी चाहिँ अहिले पाउ पाथीभारामा छौँ होइन। हामीले फुल अन शाकाहारी भयो हाम्रो यात्रा चाहिँ। अनि अब यहीँनिर आएर गङ्गाजलहरू लिएर आएको छौँ भगवान्लाई चढाउनलाई। अनि अलिअलि फुलपत्तीहरू के के छ। यो केसर चढाइदिउँ शिवजीलाई, केसर
के छ अनि गङ्गाजल चाहिँ माथिबाट चढाउनु जहिले पनि।
बेलपत्ती पनि छैन। किशोर खोलेर चढाइदिने कि के गर्ने हो? फट्टै चढाउने हो र?
होइन, थोरै चढाउनु न, घरमा चढाउनु।
त्यही छुवाएर लगौँ है।
अनि गङ्गाजल चढाउनु कुरा थाहा छ?
भनौँ
हामीले दुई थोपा गङ्गाजल पनि, मतलब कुनै पनि एउटा इम्प्योर पानीमा दुई थोपा गङ्गाजल हाल्यो भने त्यो प्योर हुन्छ।
न। ए पानी मिसायो भने
फेरि गङ्गाजलमा चाहिँ अरू इम्प्योर पानी मिसायो भने फेरि नराम्रो हुन्छ फेरि।
ए सुरुमा चाहिँ यो हुनु पर्यो नि माथिबाट, लास्टमा चाहिँ यो माथिबाट हाल्नु पर्यो।
होइन, लास्टमा चाहिँ यो हुनु पऱ्यो, इम्प्योरिटीमा चाहिँ प्योरिटी हुनु पऱ्यो क्या।
ए ओम नमः शिवाय, हर हर महादेव।
यहाँ ढोको मानिस।
ठाउँमा चाहिँ जल नचढाऊँ है गङ्गाजीलाई पनि। जय पाथिभरा माता, हर हर महादेव, हर हर गङ्गे। ल अब हाम्रो चाहिँ यात्रा सकियो होइन। बनारसको यहीँ पाउ पाथिभराबाटै आएर सुरु गरेको थियौँ, यहीँ आएर सफल भयो होइन। अनि जे होस् धेरै कुरा सिक्न पाइयो, यात्रा एकदमै रमणीय भयो होइन। अनि के लिन गएको थियौँ, के लिएर आइयो भने जस्तो होइन, मन पनि सन्तुष्ट भयो होइन। अनि घाटहरू हेरियो, अनि आफैले आफैलाई चिने जस्तो पनि म अनुभव भयो कि त्यो मणिकर्णिका घाट छेउछाउ बस्दा ओर्दा होइन। अनि धेरै कुरा लाइफमा के नै लिएर आइएको रहेछ र के गइन्छ आसी घाटमा त।
अनि उहाँ आसी घाटको अवस्था पनि
अँ यार, तर त्यो त अति चक्कु लिएर आएको चाहिँ अति एक्सट्रिम भयो त्यहाँदेखि चाहिँ।
लाइफ भर्सेस रियालिटी त देखेर भएको, मणिकर्णिकामा त कता कता फिल मात्रै हो, त्यसले त रियल लाइफ एक्सपिरियन्स थियो।
अनि जे होस् बनारस एकदम फिल भयो होइन। अनि कोही पनि जान सोचिरहनु भएको छ भने हाइली रिकमेन्डेड होइन। तर जे होस् अलिकति टाइम लिएर जानु के, जाँदाखेरि चाहिँ त्यो रस रसमा होइन। अनि अलिअलि जाँदाखेरि सुरुमा सोर सराबा हल्ला जस्तो लाग्छ, तर it's the best place होइन। अनि घाटहरू भित्रभित्र। ल अब चाहिँ हामी जान्छौँ, बाई बाई सबैलाई। लाइक सेयर सब्सक्राइब भन्नु नि त।
Like, share and subscribe everybody.
कसलाई?
Everybody.
Everybody, सबले सबलाई सब्सक्राइब, सबले सबलाई लाइक, एले एलाई, एले बीलाई।
यसले यसले यसलाई बिले बिले सबैले गरेर लाइक गरेर जोइन गरिहाल्नुहोस्।
ल हर हर महादेव।